Can humans be God या भनौँ मानिस चाहिँ भगवान बन्न सक्छ त भन्ने कुरामा मैले आज एउटा ओपिनियन लिएर आइरहेको छु। आशा छ हजुरहरूले यो ओपिनियन त्यसरी हाँसी मजाकमै लिइदिनु होला, किनकि एउटा इन्टायरली ओपिनियन भएको हिसाबले गर्दा यो ठिकै हुनुपर्छ भन्ने छैन, बट एउटा थट प्रोभोकिङ हिसाबले हेर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो। मानिसले जुन तरिकाले इन्भाइरोमेन्टलाई आफ्नै तरिकाले क्रिएट गरिरहेको छ या डिस्ट्रक्सन गरिरहेको छ, युज गरिरहेको छ, त्यो अवस्थामा हामी पुग्नु नै त्यो एउटा ठुलो चुनौती थियो। र इन्भाइरोमेन्ट साथसाथै अब मौसम पनि मानिसले कन्ट्रोल गर्न सक्छ भन्ने कुराहरू छ। इन्भाइरोमेन्ट पनि सबै कन्ट्रोल हुँदैन, किनकि डिजास्टरहरू त गइरहेको नै छ, त्यसैले हामी गड होइन भन्ने कुरा त्यहीँबाट देखाउँछ। अथवा एक्सिडेन्टहरूले मानिस मरिरहेको छन्, त्यो पनि सम्भव छैन। या भनौँ अकालमा मानिसहरू रोग लागेर पनि मरिरहेको छन्, त्यो मेडिकल साइन्सले पनि डक्टरहरू पनि गड होइन भन्ने कुरा त हामीलाई देखाइरहेको छ। तर स्टिल इम्प्रुभ गर्ने ठाउँ त धेरै हुन्छन्, किनकि टेक्नोलोजीको अपुग या भनौँ सीमितता नै अहिलेको बाध्यता हो र सबै कुरा अब साइन्स एन्ड टेक्नोलोजीले नै समाधान गर्छ भन्ने कुरा पनि मूर्खता हो, किनकि सबै मानिसको सम्बन्धहरूको प्रब्लम, मानिसको मेन्टल प्रब्लमहरू टेक्नोलोजीले कहिले पनि सल्भ गर्दैन, त्यसलाई झन् त्यसले बढावा दिने काम गर्छ। किनकि सामाजिक सञ्जालहरूले अहिले केटाकेटीहरूको लत जसरी बिगारेको छ, एटेन्सन स्प्यान घटाएको छ, सानसानो भिडियोहरू मात्रै हेर्ने परम्परा जुन बढेको छ, त्यसले गर्दाखेरि पनि सर्ट एटेन्सन स्प्यानदेखि लिएर एन्जाइटी हुने र त्यो लत छोड्न धेरै नै सङ्घर्ष गर्नुपर्ने अवस्था, त्यसले विद्यार्थीको पढाइ करियरलाई नै बाधा पुर्याइरहेको अवस्था त छ। र घर परिवार बिचै बोलचाल नहुने, कम बोलचाल हुने, सबैले स्मार्टफोन चलाइसकेपछि हामीले त्यति इन्टरेक्सन गरिरहनु नपर्ने अवस्था पनि हुनसक्छ। त्यसले पनि सम्बन्धमा अलिकति दरारहरू बिस्तारै ल्याइरहेको छ र हामी अहिले नै त्यो खालको भर्चुअल वर्ल्डमा रमाउन थालिसकेको छौँ, डिजिटल वर्ल्डमा भनेपछि पक्कै पनि त्यो भर्चुअल रियालिटी अथवा अगमेन्टेड रियालिटी अब जुन तरिकाले आर्टिफिसियल इन्टेलिजेन्समा इन्टिग्रेट भएर आइरहेको छ, त्यसले अवश्य पनि मानिसहरूलाई अर्को नयाँ एक्सपिरियन्स दिनेछ र मानिसहरूलाई एउटा छुट्टै डिजिटल युनिभर्समा लानेछ। त्यसको आफ्नै पाटो छ र त्यसको आफ्नै छुट्टै मार्केट छ, साइकोलोजी छ। त्यो हिसाबले हेर्दाखेरि मानिसहरूलाई अझै केही सहज त होला, तर त्यसले फेरि नकारात्मकता दिनेछ र त्यो कारणले गर्दाखेरि पनि मानिसहरू अब आफूले आफैलाई बुझ्ने, मानव मानव बिचको कनेक्सन सम्बन्धलाई राम्रो बनाउने, स्पिरिचुअलिटीतिर जाने हुनसक्छ, आध्यात्मिकतातिर यावत कुराहरू छ जसलाई हामीले ट्याकल गर्नुपर्ने हुनसक्छ। र मानिस अहिले नै गड बन्न सक्ने अवस्था त म देख्दिनँ कुनै हालतमा पनि, तर मानिसहरूले चाहन्छन् कि त्यो पावर हामीसँग होस् र वैज्ञानिकहरू त्यही खोजमा लागिरहेका छन्। हुनसक्छ 100, 500, 1000 वर्षको अन्तरालमा जुन लेभलमा गडले यहाँनिर लाइफको सिर्जना गरेको थियो त्यो लेभलमा नपुगे पनि लाइफमा आएको च्यालेन्जेसहरू अब अथवा चुनौतीहरूलाई चाहिँ, रोगहरूलाई या भनौँ खाद्यान्नको सङ्कटहरूलाई या यावत कुराहरूलाई चाहिँ हामीले धेरै हदसम्म समस्याको समाधान गरिसकेको हुनेछौँ जस्तो मलाई लाग्छ। र युनिभर्सको सबै मिस्ट्रिजहरू हामीले पत्ता नलाउन पनि सक्छौँ, किनकि सबै कुराहरू हामीले पत्ता लगाउन सक्छौँ भन्ने ग्यारेन्टी पनि छैन, जो कहिले पनि पत्ता नलाग्न सक्छ। युनिभर्सको पूर्व सन्ध्यामा पुग्न सक्दैनौँ जतिखेर युनिभर्स सुरु भयो, या भनौँ युनिभर्स यत्तिकै पहिलेदेखि नै फैलिरहेको थियो, अहिले पनि त्यसरी नै फैलिरहेको छ। त्यहाँ विभिन्न खालको इभेन्टहरू भइरहन्छ ऱ्यान्डमली, र त्यो इभेन्ट हुँदाखेरि अर्थ एउटा यस्तो स्पेसल जोन बन्यो, त्यहाँ लाइफको सम्भावना भयो भन्ने कुराहरू पनि छ। एउटा सम्भावित सिद्धान्त अनुसार त्यो कुरा पनि हुनसक्छ। सबै कुराहरू हामी बुझ्न सक्ने अवस्थामा रहनेछौँ र हामीलाई बुझ्न पनि धेरै जरुरी नहुन सक्छ, किनकि हामी त्यतिखेरसम्ममा मङ्गल ग्रहमा, चन्द्रमामा हामीले बस्ती बसाइसकेका हुनेछौँ या अन्य ग्रह उपग्रहमा पनि फैलिसकेका हुनेछौँ र त्यतातिर हामी जानु नै अहिलेको बुद्धिमत्ता हो। र टेक्नोलोजी इन्स्ट्रुमेन्टले भ्याएसम्म हामीले त्यो सुरुवाती चरणको पनि या कसले सुरु गर्यो, कसरी सुरु भयो भन्ने कुराहरू पनि एउटा जिज्ञासाको हिसाबले गर्दाखेरि किन सुरु भयो भन्ने कुराहरूलाई चाहिँ हामीले खोतल्ने प्रयास गरिरहन्छौँ र विज्ञानले त्यसरी नै खोज्ने प्रयास गरिरहन्छ र नयाँ नयाँ तथ्यहरू, एभिडेन्सहरू आएको खण्डमा त्यसलाई अझ परिमार्जित गर्दै जाने र त्यसबाट अझ नयाँ कुराहरू बुझ्ने भन्ने कुरा नै हो। र यदि मानिसले चाहिँ ल्याबमा चाहिँ लाइफ बनाउन सकेको अवस्थामा या भनौँ त्यो सिङ्गल सेल अर्गानिजम नै सही, किनकि ल्याबमा एकचोटि मान्छे बनाउन सकिन्छ भन्ने कुरा त कदापि होइन, तर सिङ्गल सेल अर्गानिजम बनाउन सकेको अवस्थामा नै त्यो नै धेरै ठुलो कुरा हो। त्यसले चाहिँ हामीलाई त्यो किसिमको फन्डामेन्टल्सहरू क्र्याक गर्नको लागि अथवा बुझ्नको लागि, लाइफ बुझ्नको लागि चाहिँ धेरै महत्त्वपूर्ण हुनसक्छ। कसरी धरतीमा चाहिँ लाइफको उदय भयो र यहाँसम्म आइपुग्यो भन्ने कुराहरू अझै पनि मिस्ट्री नै छ। लाइफ त हामीले देखिरहेको छौँ, डाइभर्सिटी अफ लाइफ छ, धेरै नै विविधता छ, मानिस सर्वश्रेष्ठ प्राणी भएर रहेको छ र मानिसले चाहिँ गर्न नसक्ने कामहरू धेरै नै इन्भाइरोमेन्टलाई चेन्ज गर्नेदेखि लिएर या भनौँ नयाँ नयाँ खोज अनुसन्धानहरू पत्ता लगाउने र आफै कसरी एक्जिस्टेन्समा आयो र युनिभर्स कसरी एक्जिस्टेन्समा आयो भनेर खोज्ने कुराहरू पनि हामीले गरिरहेको छौँ। त्यो हिसाबले हेर्दाखेरि हामी पक्कै पनि भगवान बन्न त खोजिरहेकै नै छौँ, त्यो नै हाम्रो अल्टिमेट गोल हुनसक्छ। यदि हामीले युनिभर्सको बारेमा धेरै कुराहरू थाहा नपाए पनि एटलिस्ट हामीले लाइफ कसरी सुरु सुरु भयो र यहाँसम्म कसरी आइपुग्यो भन्ने कुराहरू थाहा पाउनु नै हाम्रो लागि ठुलो कुरा हुनेछ। युनिभर्स कसरी सुरु भयो भन्ने कुराहरू पत्ता लगाउनु धेरै नै च्यालेन्जेसहरू छ। त्यो लामो समयको एउटा अन्तरालमा केही कुराहरू पत्ता लागेर त्यो खालको हामीले विकास गर्न सक्यौँ भने हामीले फेरि आफ्नै खालको युनिभर्स पनि बनाउन सकिएला। के के कुराले बन्यो भन्ने कुरा हामीलाई थाहा छ। कार्बन बेस्ड लाइफ छ अलमोस्ट सबै कुराहरू, नाइट्रोजन, अक्सिजन, हाइड्रोजन जुन कुरा स्टारहरूमा एबन्डेन्ट सप्लाईमा छ तिनीहरूबाट हामी बनेको छौँ। सो हामी चाहिँ त्यही स्टारमा भएको धुलो ग्यासहरूले बनेको छौँ। स्टारको अन्तिम अवस्थामा आइसकेपछिको अवस्थामा जुन तरिकाले त्यहाँ विस्फोट हुन्छ, त्यो विस्फोट भएर स्टारमा रहेको ती एलिमेन्टहरू छरिन पुग्छ र पछि त्यही कुराहरू ग्राभिटीले चाहिँ एक आपसमा आएर प्लानेट बन्छ या अन्य कुराहरू बन्छ र त्यस्तो प्लानेट एउटा पृथ्वी पनि हो र जहाँ हाम्रो लाइफको सुरुवात सम्भावना यसरी हाम्रो जन्मसम्म आइपुगेर यहाँ हामीले सबै कुराहरू थाहा पाइरहेको अवस्थामा छ। भनेपछि हामी स्टार डस्ट हौँ भन्ने पनि थाहा छ, कसरी बन्यो भन्ने चाहिँ थाहा छैन, केबाट बन्यो भन्ने सबै कुरा थाहा छ र युनिभर्समा जुन कुराहरू एबन्डेन्ट सप्लाईमा छ त्यही कुराहरूबाट हाम्रो मानव शरीर पनि बनेको छ। यो कुरा हामीले धेरै नै पहिले बुझिसकेको अवस्था पनि हो। तर ह्युमन बडीको भन्दा बाहिरबाट हामीले यदि त्यो लाइफ चाहिँ सिर्जना गर्न सकेको अवस्थामा त्यसले हामीलाई प्रकृति बुझ्नलाई सहयोग गर्ने जस्तो लाग्छ र त्यसमा हेल्प हुन आउने एउटा सम्भावना, अफकोर्स टेक्नोलोजी बिना त त्यो कुरा सम्भव नै छैन। मानिसले जे कुरा पनि टेक्नोलोजीले नै गर्दै आइरहेको र हाम्रो अहिलेको मोडर्न प्रगति भनेको पनि, लाइफस्टाइल भनेको पनि टेक्नोलोजीकै then हो र टेक्नोलोजी बिना त्यो सम्भवै छैन। र कस्तो खालको टेक्नोलोजीले त्यसलाई इम्पावर गर्न सक्छ या मानिसलाई त्यो लेभलमा पुर्याउन सक्छ भन्ने कुरा एकदमै अहिले अनुत्तरितै छ। तर नेचरले हामीले हेर्दाखेरि चाहिँ क्वान्टम मेकानिक्स फलो गर्ने हुनाले क्वान्टम कम्प्युटर चाहिँ एउटा होली ग्रेल हुनसक्छ त्यो कुरा पत्ता लगाउनको लागि भन्ने कुराहरू पनि छ। र इनिसियल कन्डिसनहरू पहिलाको अवस्थामा कस्तो रूपमा पृथ्वी बसेको थियो, त्यहाँ लाइफको सम्भावना किन भयो भन्ने कुराहरू स्टडी गर्नको लागि त्यसले पनि मद्दत गर्न सक्छ, या भनौँ त्यसले अझ धेरै प्रोसेसिङहरू गरेर कस्तो एलिमेन्ट, कस्तो कम्पोनेन्ट, कति टेम्परेचर, कति डेन्सिटीमा ती कुराहरू एक्जिस्ट गर्थ्यो र त्यसले कसरी युनिसेलुलर लाइफ पहिला एककोशीय जीवहरू बनाए र त्यो फेरि फैलिँदै फैलिँदै आजको यो मल्टिसेलुलर अर्गानिजममा हामी आइपुगेको छौँ, त्यो कुराहरू पत्ता लगाउन सक्छ र टेक्नोलोजी बाहेक त्यो सम्भव छैन। र भगवान्ले चाहिँ हामीलाई कसरी बनायो भन्दाखेरि धुलो माटोहरू जम्मा गरे र त्यसमा सास फुक्दे, त्यसले गर्दाखेरि प्राणीहरू जन्मे भन्ने कुराहरू छ। त्यो बिल्कुलै अलिकति हास्यास्पद पनि लाग्न सक्छ, तर भगवान्ले पनि यदि हामीलाई बनाएको हो भने धेरै नै मेहनत गरेको हुनसक्छ, किनकि सबै प्लानेटहरूमा, सबै ग्रहहरूमा चाहिँ लाइफ छैन नि त, पृथ्वीमा मात्रै छ। र हामीले धेरै धेरै टाढा टाढाहरू खोज अनुसन्धान गर्दाखेरि पनि त्यो किसिमको लाइफ हामीले भेटेको छैन। भन्नुको मतलब पृथ्वी नै एउटा यस्तो स्पेसल ठाउँ भयो कि त्यहाँ चाहिँ लाइफको सम्भावना भयो। यदि गडले चाहेको भए अन्य ठाउँहरूमा, मङ्गल ग्रहमा पनि, चन्द्रमा पनि लाइफको सम्भावना भएको भए त्यहाँ पनि क्रिएट गर्नुहुन्थ्यो होला, बनाउनुहुन्थ्यो होला भन्ने चाहिँ मेरो भनाइ हो। र लाइफ हामीले ल्याबमा बनायो भने सबै कुरा पत्ता लाग्छ भनिहाल्ने कुरा पनि छैन, किनकि लाइफ पत्ता लाग्नु भनेको युनिभर्सको बिगिनिङ कसरी भयो भन्ने कुराहरू पत्ता लाग्दैन। युनिभर्स बन्नुभन्दा अगाडिको प्राइमरी अवस्था कस्तो थियो, इनिसियल कन्डिसन कस्तो थियो भन्ने कुराहरू पनि हामीलाई थाहा हुँदैन। त्यो भन्नुको मतलब हामीले एउटा केही चिजहरू समुद्र जति नलेजमा एक दुई थोपा चिजहरू जान्ने मात्रै कुरा हो। र यदि मानव सभ्यता चाहिँ यही तरिकाले अगाडि बढिरह्यो भने त्यो दिन पनि आउला कि युनिभर्स कसरी बन्यो भनेर पत्ता लगाउन हामीलाई सजिलो होला। तर त्योभन्दा अगाडि यदि हामीले चाहिँ आफ्नो सृष्टि आफै विनाश गरेनौँ या अन्य कुराहरूले, प्राकृतिक कुराहरूले पनि हाम्रो सृष्टि विनाश गरेन भनेको खण्डमा मात्रै यो कुरा लागू हुन्छ। अन्यथा अरू बेला जस्तै मानिस पनि डाइनासोरको जस्तै विलय पनि हुनसक्छ र आफैले त्यो विलय गराउन पनि सक्ने सामर्थ्य हामीसँग छ। त्यो मैले बारम्बार भन्दै आएको कुरा हो। हवस् त, धन्यवाद।